त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमसीसी रोजगारीसँग सम्बन्धित परियोजना हो, अगाडि बढाउनु सरकारको दायित्व हो। गृहमन्त्री बालकृष्ण खाँड एमसीसी सम्झौतालाई अगाडि बढाउनु सरकारले कुनै पनि हालतमा प्रयास गर्नुपर्छ। उपस्थितिले केपी ओलीको सातो गइरहेको छ। माधव कुमार नेपाल संसदमा मेरो उपस्थिति देख्न बित्तिकै केपी ओलीको सातो जान्छ। नेकपा एमाले मुलुकलाई समृद्धको बाटोमा अगाडि बढाएको अध्यक्ष केपी शर्मा ओलीको दाबी। नेपालको उर्वर भूमि बाँझो राखेर भारतलाई पानी दिन सकिँदैन। अदालतमा विचाराधीन मुद्दामा असर पार्ने गरी नेकपा एमाले संसद अवरोध गर्यो। संसदको विघटन पुष्टि गर्न एमालेको निरन्तर अवरोध। सभामुख अग्निप्रसाद सापकोटा। प्रमुख प्रतिपक्षको अवरोधबीच संसद जारी राखिएकोमा सांसद सुवालको आपत्ति। एमसीसी गठबन्धनलाई पेलेर लैजाने रणनीतिमा प्रधानमन्त्री देउबा, विवादमा लाभ लिन खोज्दै केपी शर्मा ओली। र साँझपख एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल, देउबा सरकार ढल्ने पक्का। एमसीसी सम्झौता खारेज गर्न माग गर्दै संसद भवन बाहिर नै संयुक्त प्रदर्शन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। एमसीसीको विषयले निकै नेपालमा चर्चा पाएको छ। प्रधानमन्त्री देउबा पेलेरे भए पनि एमसीसी पास गर्न चाहिरहेका छन्। पछिल्लो समयमा सत्तारूढ गठबन्धनमै फुटको सङ्घार पुगेको छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीले लाभ लिन खोजिरहेका छन्। तपाई के एमसीसीको पक्षमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने पक्कै पनि एमसीसी पास हुनुपर्छ लेख्नुहोस्। यदि होइन, हामी एमसीसीको पक्षमा छैनौँ, देशलाई रणभूमि बनाउनु छैन, एमसीसी राष्ट्रघाती हो भन्नुहुन्छ भने गो ब्याक एमसीसी, हामीलाई चाहिँदैन भन्न नभुल्नुहोला। दर्शकबिन, आउनु सब पहिलो खबरतर्फ लागौँ। जनताले जतिसुकै विरोध गरे पनि एमसीसी पास हुने देखिएको छ। सामान्य प्राविधिक कुराहरूमा परिवर्तन जस्तो गराएर केही दिनभित्रै एमसीसी पास गराउने चलखेल सुरु भएको छ। नेपालमा एमसीसी बारे निकै ठुलो अनिलता छ। एमसीसी सम्झौतामा उल्लेखित शर्तहरू बाहिरिएसँगै एमसीसीलाई राष्ट्रघाती सम्झौता भनेर धेरैले विरोध प्रदर्शन गरिरहेका छन्। जनताहरूले राष्ट्रहित विपरीतका कुनै पनि सम्झौता लागू नगर्न सरकार र राजनीतिक दलहरूलाई दबाब दिइरहेको बेला सरकार नै एमसीसी पास गराउने अन्तिम तयारीमा रहेको विश्लेषण भइरहेको छ। यस अर्थमा जनताले जतिसुकै विरोध गरे पनि एमसीसी सम्झौतामा सामान्य रूपमा प्राविधिक कुराहरूमा परिवर्तन गरे जस्तो देखाएर एमसीसी पास गराउने खेल सुरु भएको बारे विश्लेषण भइरहेको हो। नेपालको सत्ता कति कमजोर छ भन्ने कुरा वर्तमान सत्तारूढ गठबन्धनमा रहेका नेताहरूको बोलीचालीमा देखिन थालेको छ। एमसीसी त्यति ठूलो विषय थिएन, तर नेताहरूका लागि एमसीसी गलगाड भएको छ। एमसीसी पास हुने र नहुने आधारमा सत्तारूढ गठबन्धन कायम रहने वा फुट्ने भन्ने छिनोफानो हुने कुरा देशकै लागि दुर्भाग्य कुरा रहेको हो। सबैभन्दा अप्ठ्यारो अवस्थामा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी परेका छन्। नेकपा एमाले प्रति सधैँ आक्रामक शैलीमा प्रस्तुत हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई एमसीसी पास गर्न देउबा नेतृत्वको सरकारलाई साथ दिने कि नदिने भन्ने चिन्ताले सताइरहेको छ। एमसीसी पास गराउन संसदमा साथ दिए जनताले आगामी निर्वाचनमा भोट नदिने र एमसीसी पास गराउन साथ नदिए काङ्ग्रेस एमाले मिलेर वर्तमान गठबन्धन भत्काउने डर प्रचण्ड र नेपालको मनमा उब्जिएको छ। त्यसैले उनीहरूको बोली व्यवहार पछिल्ला केही दिन यता निकै फरक देखिन थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जसरी हुन्छ वर्तमान सत्तारूढ गठबन्धन भत्काउन चाहन्छ, त्यसका लागि एमसीसी पास गराउन काङ्ग्रेसलाई सहयोग गर्नु परे पनि एमाले तयार हुने अवस्था रहेको छ। यता प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस सुरुदेखि नै एमसीसी पास गराउन सबैको सहयोग जुटाइरहेको छ। उसो त शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्ति हुने बित्तिकै नेपालमा एमसीसी लागू हुने भयो भनेर विश्लेषण हुन थालेको थियो, किनकि 4 वर्ष अघि नै देउबा प्रधानमन्त्री भएकै बेला एमसीसी सम्झौता भएको हो। त्यसको कार्यान्वयन गराउने दायित्व देउबाले आफ्नै हो भनेर भनिरहेका छन्। त्यसैले आफू सरकारमा भएकै बेला एमसीसी पास गराउने दाउमा देउबा पुगेका छन्। दर्शकबिन, त्यसैगरी गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। नेपाली काङ्ग्रेसको प्रदेश नम्बर 2 को अधिवेशनका लागि आज गृहमन्त्री खाँडले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै एमसीसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा अगाडि बढेको भन्दै उक्त सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका हुन्। उनले देश विकासका लागि सरकारले निकै एमसीसीको प्रस्ताव अघि बढाएको भन्दै एमसीसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्ट पारेका छन्। सरकारले नेपालको विद्युतीकरण र सडक निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरे एमसीसी परियोजना अगाडि बढेको मन्त्री खाँडको भनाइ छ। एमसीसी संसदबाट पारित गर्ने सम्बन्धमा राजनीतिक दलबीच छलफल चलिरहेको उल्लेख गर्दै उनले निष्कर्ष निस्किने र अगाडि बढ्ने पनि बताएका छन्। त्यस्तै यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदमा आफ्नो उपस्थितिले एमाले अध्यक्ष केपी शर्मा ओलीको सातो गएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले संसदमा आफ्नो उपस्थितिले ओलीको सातो गए पनि आफूहरूको ध्येय भने कम्युनिस्ट आन्दोलन र नेपाल राष्ट्रको गरिमालाई उच्च बनाउने रहेको बताएका छन्। आज मंगलबार पोखरामा आयोजित पार्टीको गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै उनले एमाले संसदमा संविधानको सम्मान गर्ने नारा लगाए पनि कहिल्यै सम्मान नगरेको दावी गरेका छन्। एमाले संसदीय मर्यादाको समेत पालना नगरेको अध्यक्ष नेपालको आरोप रहेको छ। उनले नेकपा एमाले संसदबाट आफूहरूलाई हटाउन दबाब दिए पनि त्यो अधिकार कसैलाई नरहेको बताएका छन्। अध्यक्ष नेपालले भने कमसेकम मेरो उपस्थितिले केपी ओलीको साथुता गइरहेको छ नि, सातो जाओस् केही मतलब छैन। नेपाली जनताको सातो कायम रहनुपर्छ, नेपाल राष्ट्रको गरिमा माथि उठ्नुपर्छ, कम्युनिस्ट आन्दोलन जोगिनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउनुपर्छ। हाम्रो ध्येय नै यही हो। केपी ओलीको कब्जामा रहेको उनको प्राइभेट कम्पनीमा रूपान्तरण भएको कथित नेकपा एमाले त्यो हाम्रो सबैभन्दा पहिलो प्रतिद्वन्द्वी पार्टी बन्न पुगेको छ। उसले हामीलाई शत्रु घोषणा गरेको छ, हाम्रो अनुहार पनि हेर्दैन भनेको छ। तर कस्तो संयोग, नेपाली काङ्ग्रेसको कार्यक्रममा अनुहार हेर्दै जानु परेको छ। रमाइलो भएको छ भनेपछि नेपाली काङ्ग्रेसको कार्यक्रममा आउन हुने, एउटै स्टेजमा बस्न पनि हुने, तर अन्य ठाउँमा हामीलाई छुवाछुतको व्यवहार गर्ने। अहिले आइरहेका छैनन् संसद बैठकहरूमा, आउँछन्, नारा लगाउन सुरु गर्छन्। नारा लगाउन सिकाएको हो कि क्या हो? नारा लगाइरहेका विषयहरू के के छन्? नारामा भनेका कुरा सुन्नुहोस् त। नम्बर 1, संसदीय मर्यादा पालना गर, ओलीगुटले मर्यादा पालना गरेको छ भन्दै उनले प्रश्न गरेका छन्। संविधानको सम्मान गर, तर गरेका छन् त? अनि नारा लगाएको हुन्छ त भन्दाखेरि हामीले कारबाही गरेका व्यक्तिलाई यहाँबाट हटा, के कारबाही गर्न अधिकार पाएको छ, दिएको छ, त्यो अधिकार प्राप्त छ? हामी भन्छौँ छैन। अध्यक्ष नेपालले एमाले आफ्नो पार्टीको प्रमुख प्रतिद्वन्द्वी भएको पनि बताएका छन्। उनले नेकपा एमाले ओलीको प्राइभेट कम्पनीमा रूपान्तरण भइसकेको दोहोऱ्याएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठूला ठूला विकास निर्माणका कामहरू गरेर एमाले नेपाललाई समृद्धको बाटोमा अगाडि बढाएको दावी गरेका छन्। नेकपा एमाले कपिलवस्तुको आयोजनामा जिल्लाको कृष्णनगर नगरपालिकाको बहादुरगञ्जमा आयोजित जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेसँग देश बनाउने नीति रहेको र अरूसँग नरहेको भन्दै एमाले नेतृत्वको सरकारले नेपाललाई समृद्धको बाटोमा अगाडि बढाएको दावी गरेका हुन्। उनले सरकार भनेको नाक कानमा लगाउने गहना नभएको भन्दै जनताको समस्या हेर्ने, जनतालाई शान्ति र सुव्यवस्था दिने, जनतालाई समस्या परेका बखत समाधान गर्ने विषयमा सरकार देख्नुपर्ने धारणा राखेका छन्। ओलीले आगामी निर्वाचनमा नेपाली जनताले अत्याधिक मतसहित एमालेलाई सरकारको जिम्मेवारी सुम्पिनमा आफू ढुक्क रहेको पनि बताएका छन्। कार्यक्रममा अध्यक्ष ओलीले जसपा नेता मंगल प्रसाद गुप्तालाई नेकपा एमालेमा प्रवेश गराएका छन्। त्यस्तै ओलीले नेपालको खेत बाँझो राखेर भारतलाई पानी दिन नसकिने समेत बताएका छन्। यता नेपालतर्फ बाँझो जमिन छ, उता भारततर्फ खेती भइरहेको छ, यो कदापि हुँदैन ओलीले भनेका छन्।
कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सिँचाइका योजना सुरु हुन लागिरहेकोले कपिलवस्तु जिल्लाको अब विकास चाहेको बताएका छन्। कपिलवस्तुमा कृषि सिँचाइको लागि अब नौमुरे योजना छिट्टै सुरु हुन्छ, अध्यक्ष ओलीले भने। ओलीले कपिलवस्तुलाई औद्योगिक सहर बनाउने योजनाका साथ काम अघि बढाइने र हुलाकी राजमार्ग निर्माणका लागि विशेष ध्यान दिने बताएका छन्। एमालेसँग मात्रै देश बनाउने नीति भएको दावी गर्दै उनले बेसहारा अभिभावकविहीनको पार्टी नेकपा एमाले मात्र भएको बताएका हुन्। एमाले बेसहाराका लागि सामाजिक सुरक्षा भत्तालाई प्रोत्साहन गरेको उनको भनाइ छ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारका लागि एमाले सरकारको पालामा औषधि उपचारको व्यवस्था गरेको उनले दावी गरेका छन्। अध्यक्ष ओलीले आफ्नो कार्यकालमा भारतसँग सुमधुर सम्बन्ध स्थापित गरेको पनि बताएका छन्।